भगवान कृष्ण अझ भन्दै हुनुहुन्छ, हे वीरवर, यस्तो भनेर सुतपुत्रले घोडाको बागडोर हातमा लिएर युद्धभूमिमा हाँक्यो। सारथीले, हेर्नुहोस् है, दारुको छोराले शीघ्रतापूर्वक उहाँ पुग्यो, छिट्टै पुग्यो। त्यसको समान असमान वाम दक्षिण आदि सब प्रकारका विचित्र मण्डलाकार गतिको रथको के गरे, सञ्चालन गरे। हे राजन, त्यो श्रेष्ठ घोडा चाबुकको मार खाएर बागडोर हल्लाउनाले तीव्र गतिले दौडन लाग्यो। त्यो घोडा मानव आकाशमा नै उडिराखेको छ कि जसरी दौडन थाल्यो। हेर्नुहोस् है। त्यसपछि हे महाराज, दारुको पुत्रले हस्तलाभक सम्झेर घोडाको त्यो प्रज्वलित अग्निको समान यसरी चाहिँ हिँडिरहेको थियो कि भूमिमा पृथ्वीको पर्सनै गरेको छैन, त्यसरी घोडा यसरी कुदिरहेको थियो। त्यो घोडाले भुइँमा पर्सनै गरेको थिएन भनेपछि कसरी कुदिरहेको होला त त्यो रथ। हेर्नुहोस् है दिव्य। यसरी भरत कुलभूषण दारुको पुत्रले अनायास नै साल्वको त्यो सेनाको दाहिने हात गरिदियो, त्यसरी अद्भुत बनाइदिए। यसरी साल्व र प्रद्युम्न भगवान कृष्णको युद्धको प्रसङ्ग अति दिव्यसँग बताएको छ। सौभराज साल्वले प्रद्युम्नको द्वारा सम्पूर्ण सेना के गरिदिए त अपसव्य दाहिने गरिदिएर 3 बाण चलाएर प्रद्युम्नको सारथीलाई के गरिदिए त घायल गरिदिए। कसले त? साल्वको सेनाले। त्यसपछि दारुकुमारले बाणको वेगपूर्वक कुनै पनि चिन्ता नगरी साल्वको सेनाको दाहिने गर्दै रथलाई अगाडि बढाए। हेर्नुहोस् है, यति राम्रा राम्रो प्रसङ्ग आइरहेछ। वीरवर सौभराज साल्वले फेरि पुनः रुक्मिणी नन्दन प्रद्युम्नलाई अनेक प्रकारले बाण चलाउन थाले है। बाण चलाउन थाले। शत्रुवीरको संहार गर्नेवाला रुक्मिणी नन्दन प्रद्युम्न आफ्नो हातमा फुर्ती देखाएर साल्वको बाणको आउनुभन्दा अगाडि नै त्यो बाणलाई के गरिदिए, काटिदिए प्रद्युम्नले। भगवान कृष्ण प्रद्युम्नले आफ्नो बाण छिन्न भिन्न भएको देखेपछि सौभराजले भयङ्कर आसुरी मायाको, न त आसुरी माया भनेको कहिले हराउने, कहिले देखा पर्ने, कहिले लुक्ने हैन, यस्तो माया लिएर बहुत धेरै बाण के गरे त बर्साइदिए। यस्तो दिव्य युद्ध भएको छ प्रद्युम्नको र साल्वको। यो प्रसङ्ग सुन्दै जानु होला है, सबैजना मेरो लाइभमा जोडिँदै जानु होला, अति दिव्य प्रसङ्ग छ। प्रद्युम्नले साल्वको अति शक्तिशाली दैत्यास्त्रको प्रयोग गरेको जानेर ब्रह्मास्त्रकै द्वारा त्यस बीचमा नै काटिदिए। आफ्नै ब्रह्मास्त्रले नै काटिदिए, प्रद्युम्नले पनि काटिदिए। धेरै अरू अरू बाण पनि के गरे त बर्साइदिए। सबै शत्रुको रक्त पिउनेवाला थिए ती प्रद्युम्न। उनी बाणले साल्वका अस्त्रको नाश गरेर उसको के गरिदिए त मस्तक, छाती, मुख, शिर, छाती, मुख सबैलाई के गरिदिए मूर्छित बनाइदिएर पृथ्वीमा गिराइदिए। ल हेर्नुहोस् है, यति राम्रो प्रसङ्ग आएको छ आजको प्रसङ्ग। प्रद्युम्न र साल्वको भयानक युद्ध र प्रद्युम्नले साल्वलाई हराएको प्रसङ्ग आउँछ आज। आज अति राम्रो प्रसङ्ग छ, जोडिँदै जानु होला मेरो गार्गी चौलागा युट्युब च्यानलमा। एक सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। क्षुद्र स्वभाववाला राजा साल्वले बाणविद्ध भएर आफ्नो बाणले गिरेको थाहा पाएर रुक्मिणी नन्दन प्रद्युम्नलाई धनुष पर एक उत्तम बाणको के गरे त सन्धान गरेर, त्यस्तो बाण चाहिँ के थियो त भन्दा शत्रुलाई नाश गर्नेवाला थियो, त्यस्तो शक्तिशाली बाण थियो। त्यो बाण सम्पूर्ण यादव समुदायको द्वारा सम्मानित विषैले सर्पको समान विषाक्त थियो, त्यो विशाल सर्पको समान विषाक्त थियो त्यो बाण। प्रज्वलित अग्निको समान प्रकाशित पनि थियो। सही, त्यो बाण के थियो त प्रज्वलित अग्निको समान प्रकाशित थियो। त्यो बाणको प्रत्याञ्चा पर राखेर अन्तरिक्षमा के गरे त हाहाकार मचाइदिए। हेर्नुहोस् है, तब इन्द्र, कुबेर, सम्पूर्ण देवता, देवर्षि नारद मनको समान वेगवाला वायुदेवलाई पठाइदिए। त्यसपछि दुवैले रुक्मिणी नन्दन प्रद्युम्नको पास नजिकमा आएर देवताको यो सन्देश सुनाए।
देवतालाई सन्देश दिन आए, यहाँ राजा शाल्व युद्धमा कदापि मार्न सकिने रहेनछ, यो शाल्वलाई मार्न सकिने रहेनछ। तिमी आफ्नो बाणले फेरि फर्केर लिएर आऊ, किनकि शाल्व तिमीद्वारा मार्न सकिँदैन। शाल्वलाई प्रद्युम्नले मार्न पनि धेरै गाह्रो थियो। त्यसैले तिम्रो बाण यस प्रकार प्रयोग भएर पनि युद्धमा कुनै पनि पुरुष मार्न सकिँदैन। हे महाभाव, विधाताले युद्धमा देवकीनन्दन भगवान श्रीकृष्णकै हातबाट नै उसको मृत्यु निश्चित गरेको छ। कसको? शाल्वको। विधाताले भाग्यले नै त्यो शाल्वलाई कृष्णको हातबाट मर्नु भनेर पठाएको छ। प्रद्युम्नले कसरी मार्न सक्छ? कृष्णकै हातबाट मर्छ। यो सङ्कल्प मिथ्या हुँदैन। यो सुनेर प्रद्युम्न के भयो त? बडा प्रसन्न भए। प्रद्युम्न के भयो त? धेरै प्रसन्न भए। उनले आफ्नो श्रेष्ठ धनुष त्यो बाणको के गरे त? उतारे। उतारेर त्यो बाण हान्ने तर्खरमा बसेका थिए राजेन्द्र। त्यसपछि शाल्व उठेर अत्यन्त दुःखद चित्त भएर प्रद्युम्नको बाणद्वारा पीडित भएको कारण उसले आफ्नो सेनासहित तुरुन्त भाग्यो। हेर्नुहोस् कस्तो प्रसङ्ग छ शाल्व र यो प्रद्युम्नको भीषण युद्धको प्रसङ्ग चाहिँ 19औँ अध्यायमा। हे महाराज, त्यो समयमा विष्णु वंशबाट पीडित भएर क्रूर स्वभाववाला शाल्व द्वारका छोडेर आफ्नो सौभ नामक विमानमा आश्रय लिएर आकाशमा उड्यो। हेर्नुहोस्, प्रद्युम्नबाट हार खाएर त्यो शाल्व आकाशतर्फ विमानमा चढेर उड्यो। ल हेर्नुहोस् है, अब यो 20औं अध्यायमा के आउँछ भन्दा भगवान कृष्ण र शाल्वको भीषण युद्ध। यो कथा चाहिँ भागवतको उत्तरार्धमा, 10औं स्कन्धको उत्तरार्धमा थोरै थियो भने यहाँ चाहिँ अलि विस्तृत रूपमा व्याख्या गरिएको छ। भगवान कृष्ण भन्नुहुन्छ, राजन, हजुरको राजसूय यज्ञ समाप्त भएपछि शाल्वबाट विमुक्त आनर्त नगरमा म गएको थिएँ। आनर्त नगर है, आनर्त नगर पनि छ। महाराज, मैले उहाँ पुगेर द्वारका श्रीहीन भएको देखेँ। उहाँ न त स्वाध्याय छ, म न वसर्कार छ। त्यो पुरी आभूषणले रहित त्यो सुन्दरी नारीको समान उदास लागेको थियो। त्यस्तो आभूषणले रहित सुन्दरी नारी कस्ती हुन्छ, गरगहना श्रृङ्गारले रहित नारी। यसरी द्वारकाको उपवन वन त यस्तो भएको देखेँ मानौ मैले चिन्दै चिनिनँ। द्वारकाको नगर वन त त्यस्तो देखेँ मानौ मैले त्यो त चिन्दै चिनिनँ भन्नुभयो भगवान् कृष्णले। हेर्नुहोस् है, यो देखेर मेरो मनमा बडा शङ्का भयो, शङ्का लागेको थियो। अनि मैले कृतवर्मासँग सोधेँ भन्नुभयो कृष्णले, हे नरश्रेष्ठ, वृष्णीय वंशका प्राय सबै स्त्री पुरुष अस्वस्थ देखिएका थिए। हेर्नुहोस् है, सबै पुरुष स्त्री पुरुष नै अस्वस्थ देखिएको थियो। यो कारण के होला, यो मैले ठिक ठिक सुन्न चाहन्छु भन्नुभयो। त्यसपछि यसरी सोधेपछि कृतवर्माले शाल्वको द्वारकापुरीको घेरा डालेको कुरा र फेरि छोडेर भागेको कुरा समाचार सम्पूर्ण कुरा शाल्वले भगवान यहाँ कृतवर्माले कृष्णलाई बताउनुभयो। भरत वंश शिरोमणि, यो सब वृत्तान्त पूर्ण रूपले सुनेर मैले शाल्वराजको विनाशपूर्ण निश्चय गर्ने, मैले शाल्वको चाहिँ विनाश गर्ने मैले निश्चय लिएँ भन्नुहुन्छ भगवान् कृष्णले। हे भरत श्रेष्ठ, त्यसपछि म नगरवासीलाई आश्वासन दिएर राजा उग्रसेन, पिता वसुदेव र सम्पूर्ण वृष्णिवंशलाई हर्ष बढाउनको लागि मैले बोलेँ। भगवान् कृष्णले भन्नुभयो, यदुकुलको श्रेष्ठ पुरुष हजुर नगरको रक्षाको लागि सदा सावधान रहनुहोस्। नगर रक्षाको लागि सदा सावधान रहनुहोस्। यसरी यो शाल्वको त यति प्रसङ्ग छ, हेर्नुहोस् आजको प्रसङ्ग, यो शाल्व वध प्रसङ्ग आजको प्रसङ्ग पनि जोडिँदै जानुहोला है। मेरो सबैजना जति पनि हुनुहुन्छ भक्तजनहरू, र गार्गी चौलागाई युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सबैजना जोडिँदै जानुहोला। म शाल्व राजाको नाश गर्नको लागि यहाँ प्रस्थान गरेको हुँ। हजुर निश्चय बुझ्नुहोस् कि म शाल्वको वध गरे बिना म द्वारकापुरमा जाँदै जान्न, म शाल्वलाई नै वध गर्न आएको हुँ। भगवान् कृष्णले भन्नुभयो, शाल्वसहित सौभ नगरको नाश गरेपछि नै म हजुरहरूको दर्शन गर्छु।
शाल्वसहितको सम्पूर्ण नगरकै नाश गर्छु। अब शत्रुको भयभीत गर्नेवाला यो नगडा, यो बाजा चाहिँ 3 पटक बजाइदिनुहोस्। शत्रुलाई डर लाग्नेवाला बाजा नगडा 3 पटक बजाइदिनुहोस्, भगवान कृष्णले भन्नुभयो। त्यसपछि भरत कुलभूषण मेरो यो आश्वासन देखेपछि यदुवंशी वीरले प्रसन्न भएर मसँग भने। यो कथा भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई बताइराख्नु भएको छ है। यो कथा यति राम्रो कथा। जानुहोस् र शत्रुको विनाश गर्नुहोस्। प्रसन्न चित्तवाला ती वीरद्वारा आशीर्वाद अभिनन्दन भएर मैले श्रेष्ठ ब्राह्मणसँग स्वस्ति वाचन पनि गराएँ। हेर्नुहोस्, भगवान कृष्णले पनि स्वस्ति वाचन गर्नुभएको छ। हेर्नुहोस् त, जुनसुकै स्वस्ति वाचन गराए। त्यसपछि मस्तक झुकाएर भगवान शिवलाई मैले प्रणाम गरेँ। के भन्नुहुन्छ? भगवान शिवलाई मैले प्रणाम गरेँ। त्यसपछि शैव्य सुग्रीव नामक घोडा थिए, आफ्नो रथद्वारा सम्पूर्ण दिशालाई प्रतिध्वनित गरेर श्रेष्ठ पाञ्चजन्य शङ्ख पनि बजाए। भगवान कृष्णले भन्नुभएको हेर्नुहोस् है, भगवान कृष्णले कसलाई? युधिष्ठिर महाराजजीलाई कृष्णले बताउँदै हुनुहुन्छ यो कथा, शाल्ववधको कथा युधिष्ठिर महाराजजीलाई बताउँदै हुनुहुन्छ। सुन्दै जानु होला है सबैजना। बताउनुभयो। पाञ्चजन्य शङ्ख बजाएर विशाल सेनाका साथ म रणभूमिमा प्रस्थान गरेँ। भगवान कृष्णले भन्नुभयो रणभूमिमा प्रस्थान गरेँ। मेरो त्यो व्यूह रचनाबाट युक्त नियन्त्रित सेनामा हात्ती, घोडा, रथी, पैदल चारौँ अङ्ग नै मौजुद थिए, बलवान थिए चारै अङ्ग नै। त्यो समयमा त्यो सेना विजयले सुशोभित भइराखेका थियो। भगवान कृष्णले यसरी बताउँदै हुनुहुन्छ, सुशोभित भइराखेका थियो। तब मैले बहुत देशका असङ्ख्य वृक्ष, पर्वत, सरोवर, सरिता भनेका नदीहरू नाग्दै नाग्दै मार्तिकवतमा म पुगेँ। मार्तिकावतमा म पुगेँ भन्नुभयो कृष्णले युधिष्ठिरलाई। हे नरव्याघ्र, वहाँ मैले सुने कि शाल्व सौभ विमानमा बसेर समुद्रको नजिक आइराखेको छ। मैले त्यो सुने। तब मैले उसको पछि पछि लागेर गएँ। तब म उसको पछि पछि लागेँ। शत्रुनाशन फेरि समुद्रको नजिक पुगेर उत्ताल तरङ्गवाला महासागरको कुक्षिक अन्तर्गत उसको नाभि देशमा गएर राजा शाल्वको सौभग विमानमा बसिरहेको थियो। त्यस्तो देखेँ मैले। शाल्वक विमान, सौभग विमानमा बसिरहेको थियो। हे युधिष्ठिर, त्यो दुष्टात्मा दूर नै मलाई देखेर हाँस्यो। त्यो शाल्व त परैबाट देखेर मलाई त हाँस्यो, मलाई देखेर हाँस्यो। हेर्नुहोस् त, कृष्णले देख्नुभएछ। हाँसेर बारम्बार युद्धको लागि तयारीमा थियो त्यो शाल्व। राजन नीच दैत्य दुर्धर्ष राजा शाल्व स्वभावले नै पापाचारी थियो। त्यो दैत्य स्वभावले नै पाप आचरण गर्ने थियो। हेर्नुहोस् है, पापाचारी। उसले मेरो उप सहस्त्र बाण चढाइहाल्यो। म पुग्नै पाएको छैन, हजारौँ बाण चाहिँ उसले के गर्यो त, प्रहार गर्न थाल्यो। मैले मेरो सारथी, घोडा, सैनिकमा उसले धेरै बाण चढायो। हे भारत, बाणको बिछोल कुनै पनि त्यो युद्धमा मलाई केही पनि हुन सकेन। त्यसपछि शाल्वका अनुगामी वीरले युद्धमा मेरो उप धेरै बाण के गरे, वर्षाइदिए। त्यो समयमा ती असुरले मेरो मर्मवेदी बाणद्वारा मेरो घोडाको, रथको, दारुको ढाक दिए। हेर्नुहोस्, ढाक दिए। हे वीरवर, त्यो समयमा मेरो घोडा, रथ, मेरो सारथी, दारुक, म तथा मेरो सारै सैनिक सबै बाणले आच्छादित भएर के भयो त, अदृश्य भयो। त्यस्तो गराइदियो कसले, शाल्वले। भारत, शाल्वको कुन्तीनन्दन, तब मैले त्यो धनुषद्वारा दिव्य विधिले आमन्त्रित गरेर हजारौँ बाण मैले पनि वर्षाइदिएँ। शाल्व सौभ विमानको आकाशमा यसरी प्रवेश गरेको थियो कि सैनिकको दृष्टिमा त आउनै सक्दैन थियो। मानव एक कोस दूर त्यो भाग्यो शाल्व।
तब सैनिक रङ्गशालामा बसेका थिए, दर्शकको भाँति केवल मेरो युद्धको दृश्य हेरिराखेका थिए। जोरले सिंहनाद करतल ध्वनि गर्दै मेरो हर्ष बढाउन लागे। यसरी सैनिकहरूले तब मेरो हातबाट छुटेको मनोरथ पङ्खवाला बाण दानवको सारा ती अङ्गमा घुस्न थाले। भगवान कृष्णका हातबाट खुस्किएका ती सारा बाण चाहिँ त्यो शाल्वको शरीरमा घुस्न थाले। यसरी सौभग विमानमा मेरा तीखा बाण महासागर के गर्न थाल्यो त कोलाहल मचिन थाल्यो त। अब त्यो युद्ध होइन, भगवान कृष्णको र शाल्वको त कोलाहल, त्यो युद्धमा कोलाहल मचिन थाल्यो। कन्धा काँधे काट्यो, भुजा काटेर कबन्धको समानको आकृति देखियो त्यो शाल्व त। हेर्नुहोस् है, कबन्ध होइन, रामायणमा सुन्नुहुन्छ नि कबन्ध कस्तो थियो। त्यसपछि भयङ्कर नाद गर्दै समुद्रमा सारा राक्षसहरू के गर्न थाले त गिर्न थाले। यति राम्रो प्रसङ्ग आछ है। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला, एक सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला। शाल्व र भगवान कृष्णको युद्ध छ आजको प्रसङ्ग अर्जुनाभिगमन पर्वको यो 19औं अध्यायमा। जो गिर्थे है लडाइँमा, जो गिर्थे सबै समुद्रमा रहनेवाला जीव जन्तु निल्थे, तिनीहरूलाई निल्दथे। त्यसपछि मैले गोदुग्ध, कन्दपुष्प, चन्द्रमा, मृडाल, चाँदको समान पाञ्चजन्य शङ्ख मजाले बजाइदिएँ। भगवान कृष्णले के गरिदिनु भयो? पाञ्चजन्य शङ्ख बजाउनु भयो। त्यो शङ्ख बजाइसकेपछि दानवहरू समुद्रमा गिर्दै सौभराज शाल्व महान युद्ध महायुद्धद्वारा मेरो सामना गर्न लागे, सबैले सामना गर्न लागे। फेरि मेरा उप के गर्न थाले त ती राक्षसहरूले गदा, हल, प्रास, शूल, शक्ति, फर्स, खड्ग, शक्ति, वज्र, पास, ऋष्टि, कनप, हेर्नुहोस् कति मात्रै त अस्त्रहरू छन्, बाण, पट्टी, भुसुन्डी आदि सम्पूर्ण शस्त्रास्त्रको निरन्तर वर्षा गर्न थाले। कसका? शाल्वका सेनाले कृष्णप्रति। शाल्वको त्यो माया मैले मायाद्वारा नै नियन्त्रित गरेर नष्ट गरिदिएँ। शाल्वको त्यो मायालाई मैले नष्ट गरिदिएँ। त्यो मायाको नाश भएपछि पर्वतको शिखरद्वारा युद्ध गर्न थाले। अब त पर्वतको शिखर नै ल्याएर हान्न थाले कृष्णलाई। हेर्नुहोस् त कस्तो कति शक्तिशाली रहेछ त्यो शाल्व। त्यसपछि त के भयो त भन्दा जताततै अन्धकारमय ढाक्यो, अन्धकारले ढाक्यो। कहीँ प्रकाश, कहीँ तेदीप्यमान तेजिलो छ, कहीँ अन्धकार छ, कहीँ मेघले आकाश घेरिएको छ, कहीँ बादलहरू छिन्न भिन्न भइराखेका छन्, कहीँ सर्दी छ, कहीँ गर्मी छ। त्यस्तो अवस्था भयो हेर्नुहोस् त। कहीँ सर्दी छ, कहीँ गर्मी छ, कहीँ अङ्गार र धुलको वर्षाको साथ शस्त्रको वृष्टि गर्न थालेको छ। यस प्रकार शत्रु मेरो साथ मायाको प्रयोग गर्दै युद्ध आरम्भ गर्न थाल्यो। भन्नुभयो कसले त? भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई शाल्वले युद्ध गरेको तरिका। त्यो जानेर मैले मायाद्वारा उसको मायालाई नाश गरिदिएँ। उसले मायावी युद्ध गरेको थियो, भगवान कृष्णले पनि मायावी युद्ध गर्न थाल्नुभयो। युद्ध समय गर्दा गर्दा मैले बाणद्वारा शाल्वको सेनाको सबलाई नाश गरेँ, मैले पनि बाणद्वारा। हे कुन्तीपुत्र महाराज युधिष्ठिर, यसपछि आकाशमा सयौँ सूर्यको उदयभासित। त्यसपछि त आकाशमा के देखियो त भन्दा 100वटा सूर्य उदाए जस्तो देखियो अरे। हेर्नुहोस्, एकैचोटि 100वटा सूर्य उदाउँदा कस्तो भयो होला त। ल हेर्नुहोस् है, 100वटा सूर्य उदाए जस्तो देखिन लाग्यो। त्यसमा सैकडौँ चन्द्रमा, करोडौँ ताराहरू आकाशमा देखिन थाले। यो रात्रि त दिशाको पनि कुन दिशा हो, कतापट्टि जाने हो, केही पनि पत्तो भएन, यस्तो भयो। हे कुन्ती कुमार युधिष्ठिर, त्यसपछि मैले अस्त्रले उसको सारा मायालाई मैले के गरिदिएँ, उजाड गरिदिएँ। जसरी हावाले कबासलाई उडाउँछ, हेर्नुहोस्, जसरी हावाले कबासलाई उडाउँछ, शाल्वका साथ हाम्रो अत्यन्त भयङ्कर रोमाञ्चकारी युद्ध हुन थाल्यो भगवान कृष्णको र शाल्वको। भगवान कृष्णले यो पहिला नै मारिसक्नु भएको थियो शाल्वको। यो कथा चाहिँ युधिष्ठिर महाराजजीलाई बताइराख्नु भएको छ, कसरी शाल्व भगवान कृष्णले मार्नुभयो भन्ने प्रसङ्ग यो अर्जुनाभिगमन पर्वको 19औं अध्यायमा। त्यसपछि अब फेरि वासुदेव भगवान कृष्ण भन्नुहुन्छ, पुरुष सिंह, यस प्रकार मेरो साथ युद्ध गर्नेवाला महाशत्रु शाल्वराज फेरि आकाशमा हिँड्यो, आकाशमा चल्यो। महाराज, उहाँको विजयको इच्छा राख्नेवाला मन्दबुद्धि शाल्वले क्रोधमा भरिएर मेरा उपर शतग्निया बडी बडी गदा, धेरै ठुल्ठुला गदा, प्रज्वलित शूल, मुसल, खड्ग फ्याँक्न थाल्यो। त्यसपछि हे युधिष्ठिर सुन, शाल्व असह्य भएर यस्ता यस्ता अस्त्र म प्रति प्रहार गर्न थाल्यो भन्न थाल्यो भगवान कृष्ण। त्यसरी आएको तुरुन्त शीघ्रगामी बाण मैले रोकिदिएँ। गगनचारी शत्रुको आकाशमा नै मार्नेको इच्छाले मैले निश्चय गरेँ र शीघ्र छोडेको बाणद्वारा सबको दुई दुई तीन तीन टुक्रा गरेर काटिदिएँ। यसमा अन्तरिक्षमा बडा भारी के भयो, आर्तनाद हुन थाल्यो, यस्तो डरलाग्दो हुन थाल्यो। बाणको प्रहार गरेर मेरो सारथी दारुक घोडा तथा रथको आच्छादित गरिदियो। बाणले मेरो सारथीलाई पनि ढाकिदियो, मेरा घोडालाई पनि ढाकिदियो। यस्तो गर्यो भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई। शाल्वले यसरी युद्ध गर्यो भन्ने प्रसङ्ग बताउँदै हुनुहुन्छ है। हे वीरवर युधिष्ठिर, तब दारुक व्याकुल जस्तो भएर मलाई बोलाइराखेका थिए। सारथी चाहिँ व्याकुल भएर मलाई बोलाइरहेका थिए। युद्धमा पछि हट्न पनि भएन। यस कर्तव्यको स्मरण गर्दै मलाई कुरेर बसिरहेका थिए। शाल्वको बाणले अत्यन्त पीडित भएको कारण ममा खडा रहनेको शक्ति पनि थिएन। मेरो अङ्ग चाहिँ शिथिल भइराखेको थियो। भगवान कृष्णले भन्नुभयो, यसरी सारथी यो करुण वचन सुनेर मैले उसलाई देखेँ र बाणद्वारा उसको पीडा जुन भइराखेको थियो, उसको छातीमा, मस्तकमा, शरीरका अन्य अवयवमा, हातमा कुनै पनि ठान थिएन, सबै बाणै बाणले ढाकेको थियो सारथीको। हेर्नुहोस् है, त्यो बाण मैले मेघको वर्षासँगै गेरु धातुको समान पर्वतलाल पानीको धारा बहन लागे। बाणले छेदेको सारा अङ्ग के गरे त रक्तको धारा बगाउन लागेछन् ती दारुकले। हे महाबाहो, त्यो युद्धमा हातमा बागडोर लिएर सारथीको शाल्वको बाणको पीडित भएर कष्ट पाएको मैले देखेँ अनि मैले विचार गरेँ, सारथी त्यस्तो भएको देखेँ मैले। कृष्णले भन्नुभयो, हे भरतवंशी वीरवर, यसमा मलाई कोही द्वारकावासी पुरुष आएर तुरुन्त मेरो रथमा चढेर बसे, सौहार्द देखाए र बोले। द्वारकावासीहरू आएर राजा उग्रसेनका सेवक थिए, दुःखी भएर एकदम कण्ठ अवरुद्ध भएर जो सन्देश सुनाए त्यो म तिमीलाई बताउँछु, त्यो सुन भन्नु। कसले? कृष्णले युधिष्ठिरलाई है। त्यसपछि दूतले बोल्यो, वीर, द्वारका नरेश उग्रसेनले हजुरको यो सन्देश पठाउनु भएको छ, केशव हजुरको पिताको सखा हो, त्यसैले आपसमा यो भनेको छ कि आओ, छिटो आओ भनेर बोलाइराख्नु भएको छ। दुर्धर्ष वृष्णिनन्दन, हजुरको युद्धमा आसक्त भएर शाल्वले द्वारकापुरी आएर सुरनन्दन वसुदेवलाई बलपूर्वक मार्यो। यस्तो सुनाएको थियो। फेरि मायामा हेर्नु त, मायावी छल देखाइदिएर। जनार्दन, अब युद्ध गरेर के लिनु छ र? फर्केर आओ, द्वारकाको रक्षा गर, तिम्रो लागि यो सबैभन्दा महान कार्य हो। त शाल्वले त के गरेछ, वसुदेवलाई मारेको त्यो मायावी युद्ध गरेछ डराएर। दूतको यो वचन सुनेर मेरो मन त उदास भयो। मेरो कर्तव्य अकर्तव्यको विषयमा कोही निश्चय मैले पाउन सकिनँ। हे युधिष्ठिर, त्यो महान अप्रिय वृत्तान्त सुनेर मैले मनै मन के गरेँ त भन्दा सात्यकी, बलरामचन्द्र, महारथी प्रद्युम्नको निन्दा गर्न थालेँ मनै मन। हेर्नुहोस् त, हे कुरुनन्दन, म द्वारका तथा पिताजीको रक्षाको भार उनैलाई लगाएर, पिता सम्पूर्ण भार राखेर सौभग विमानको नाश गर्नको लागि म हिँडेको थिएँ। किन हेरेनन् त? शत्रुहन्ता महाबली भएर बलरामजी त जीवित छन्, बाँचिरहेका छन्। सात्यकी, रुक्मिणनन्दन, प्रद्युम्न, महाबली चारुदेष्ण, साम्ब, यिनीहरू त जीवित छन्। मैले यो प्रश्न गरेँ। कृष्णले युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, यसको विचार गर्दै मेरो मन बहुत उदास भयो। उदास भइसकेपछि नरश्रेष्ठ वीरले जति साक्षात इन्द्र मेरो पिता वसुदेवजीको कसरी यिनीहरू छँदा छँदै कसरी मार्न सक्या होला? यत्र बलरामचन्द्र छन्, इन्द्रजित छन्, कसरी मार्न सक्या होला? अवश्य पनि सूर्यनन्दन वसुदेवजी मरे होलान्, यो स्पष्ट भइसक्यो। बलरामजी आदि सबै प्रमुख प्राण त्याग गरिसक्यो होलान्। मेरो निश्चित विचार यो भयो, हे महाराज, यस प्रकार सब विनाशको बारम्बार चिन्तन गर्दै व्याकुल भएर म साल्वका साथ पुनः युद्ध गर्न लागेँ। सबै धिक्कार लाग्यो, बलरामचन्द्रले मारिसक्यो होला, प्रद्युम्नले मारिसक्यो होला, र मेरो पिता वसुदेवलाई नि मारिसक्यो यो साल्वले। भगवान कृष्ण उदास भएर अब फेरि युद्ध गर्न थाले साल्वसँग। वीर महाराज, यस समय मैले देखेँ सौभ विमानमा मेरो पिताजीको वसुदेव सौभ विमानमै गिरेको देखेँ। साल्वको मायाले मूर्छा भएर आयो मलाई। हे नरेश्वर, विमानबाट झरेर मेरो पिताको स्वरूप यस्तो जाने मैले, पुण्य क्षय भएर स्वर्गको पृथ्वी तलमा गिर्नेवाला राजा ययातिको शरीर जस्तो देखेँ। फेरि उनको मलिन बिग्रिएको शरीर देखेँ, शरीरको अस्त्र वस्त्र अस्तव्यस्त भएको देखेँ, कपाल पनि यताउति छरपष्ट भएको देखेँ, पुण्यहीन ग्रहको भाँति मैले देखेँ मेरो पितालाई भन्नु युधिष्ठिर महाराजजीलाई कृष्णले साल्वले यस्तो प्रकारको युद्ध गरेको मैले बताउँदै हुनुहुन्छ। हे कुन्ती नन्दन, उनको यो अवस्था देखेर धनुषमा श्रेष्ठ सार्ङ्ग मेरो हातबाट छुटेर गिर्यो। मैले साल्वको मायाले मोहित भएर रथको पछिल्लो भागमा चुपचाप भएर म बसेँ। पहिला भारत फेरि मलाई रथको पछिल्लो भागमा प्राणरहितको समान देखेको, मेरो साह्रै सेना हाहाकार गरेको देखेँ। सबै चेतना लुप्त भए जस्तो भयो मलाई। त्यस्तो युद्ध देखेँ। हात र गोडा फैलाएर गिर्दै मेरो पिताको शरीर मारेर गिर्नेवाला पक्षीको समान देख्थेँ मैले। हे वीर महाभारत, त्यो गिर्दै समय शत्रु सैनिक हातमा शूल पट्टिस लिएर बारम्बार प्रहार गरिरहेका थिए। त्यो क्रूर कृत्यले मेरो हृदयको कम्पित गरिदियो। हे वीरवर, त्यसपछि दुई घडीको पछि जब म सचेत भएँ, दुई घडीपछि जब ममा चेत आयो, चेत आएपछि महासमर सौध विमानमा पत्ता छैन, मेरो शत्रु साल्व पनि देखेँ, न मेरो पिता नै देखेँ, केही पनि देखिनँ मैले। होस आएपछि भगवान् कृष्णले भन्नुभयो, तब मेरो मनमा यो निश्चय भयो कि वास्तवमा यो सबै माया रहेछ। मायावी युद्ध गरिरहेको थियो साल्वले, हेर्नुहोस् सबै माया रहेछ। तब मैले सजग भएर सैकडौँ बाणको फेरि वर्षाको आरम्भ गरेँ भन्नुभयो। कसले त? कृष्णले युधिष्ठिर महाराजजीलाई। हेर्नुहोस् है। अब यो 21औं अध्याय आयो। 22औं अध्यायमा भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, तब मैले आफ्नो धनुष उठाएर बाणद्वारा सौभ विमानमा देवद्रोही दानवको के गरेँ, मस्तक काटेँ, गिराउन लागेँ। तत्पश्चात साग धनुले छुटेको विषैलो सर्पको समान प्रतीत हुनेवाला सुन्दर पङ्खले सुशोभित प्रचण्ड तेजस्वी अनेक ऊर्ध्वगामी बाण राजा साल्व पर चढाइदिए। कुरुकुल शिरोमणि, त्यसपछि मैले त्यो समय सौभग विमानमा मायाले अदृश्य भयो। त्यो के भयो, साल्व मायाले अदृश्य भयो, कहीँ पनि त्यो साल्वलाई मैले देख्न सकिनँ। यसरी मलाई बडा आश्चर्य भयो। भगवान कृष्णले यो भन्दै हुनुहुन्छ। त्यसपछि हे भरतवंशी महाराज, त्यसपछि मैले निर्भय अचल भावले थित भएर उन पर शास्त्र प्रहार गर्न थालेँ। मैले के गरेँ त, शस्त्र प्रहार गर्न थालेँ। विकृत मुख, हैन, मुख पनि डरलाग्दो, केशवले सौभ निवासी दानवगण जोर जोर एकदम केश पनि डरलाग्दा यस्ता दानवहरू जोर जोरले कराउन थाले। भगवान कृष्णले साल्वलाई मार्नु भएन। तब मैले उनको वधकोले उस महान सङ्ग्राम उतावलको साथ शब्दवेदी बाणको सन्धान गरेँ। हे युधिष्ठिर, मैले शब्दवेदी नामको बाणको मैले सन्धान गरेँ। त्यो देखेर उनको कोलाहल के भयो त, शान्त भयो। राक्षसगणको जुन कोलाहल थियो त्यो शान्त भयो। दानवले पहिले कोलाहल गरेका थिए, त्यो सब सूर्यको समान तेजस्वी शब्दवेदी बाणद्वारा सबै मरे। शब्दवेदी बाण है भगवान कृष्णको। महाराज, कोलाहल शान्त भएपछि फेरि दोस्रो उनको शब्द सुन्यो। फेरि त्यो कोलाहल जब शान्त भयो, अर्को शब्द सुन्यो। तब मैले फेरि अर्को उधर अर्को बाण प्रहार गरेँ। कृष्णले यो सबै युधिष्ठिरलाई बताइराख्नु भएको छ है। हजुर सबैजना जोडिँदै जानुहोला। अब म मात्र आधी घन्टा कथा भन्छु। हजुर सबैले यो महाभारतको यो अर्जुनाभिगमन पर्व हेर्नुहोस् है, वन पर्वभित्रको अर्जुनाभिगमन पर्व अति पावन प्रसङ्ग छ, जोडिँदै जानुहोला। त्यसपछि यहाँ भगवान् कृष्णले भन्नुभयो, यसरी यताउता तल माथि चारै दिशा कोलाहल गर्दै मेरो हातबाट मर्दै गइरहेका थिए राक्षसहरू है, मर्दै गएका थिए। त्यसपछि इच्छा अनुसार चल्नेवाला सौभग विमान प्राग ज्योतिषपुरको नजिकै आएर मेरो नेत्रको भ्रम गराउन थाल्यो। हेर्नुहोस् है, प्राग ज्योतिषपुरको नजिक आएर मेरो नेत्रमा भ्रम गराइदिन थाल्यो। फेरि मैले देखेँ। त्यसपछि लोकान्तकारी भयङ्कर आकृतिवाला दानवले आएर सहसा पत्थर ढुङ्गा उठाएर के गर्यो, मलाई हान्न थाल्यो। हेर्नुहोस् त, भगवान् कृष्णलाई हान्न थाल्यो। हे राजेन्द्र, शिलाखण्डको उस निरन्तर वृष्टिले भनेको ढुङ्गाको वर्षाले मलाई बार बार आहत गरेर म त पर्वतबाटै आच्छादित भएँ, ढुङ्गै ढुङ्गाले ढाकेँ। त्यसपछि मैले चारै शिलाखण्ड जम्मा भएको देखेपछि मेरा घोडा सारथी प्रस्तर खण्डले सबै ढाकिएका थिए, केही देखिनँ मैले। आफ्ना घोडा सारथी सबै ढाकिदियो त्यो ढुङ्गाले। हेर्नुहोस् त, ढुङ्गाले। त्यो देखेर वृष्णिकुलको श्रेष्ठ वीर जो मैले सैनिक थिए भयले आर्त भए चारै दिशा भाग्न थाले। मेरा सेना पनि प्रजानाथ मेरो अदृश्य हो देखेपछि भूलोक अन्तरिक्ष स्वर्गलोक सबैतिर हाहाकार हो। अब मलाई त सबै ढुङ्गाले ढाकिदियो, त्यो देखेपछि सबैतिर हाहाकार मचिन थाल्यो। राजन, त्यो समय मेरो सबै हृदय सुरित खिन्न चित्त भएर दुःखमा शोकमा डुबेर रोएर चिल्लाउन थालेका रहेछन्। नदेखेपछि, जसको आड भरोसामा बसेका थिए त्यही नै नदेखेपछि कस्तो हालत होला त। हेर्नुहोस् है, यसरी चिल्लाउन थाले। शत्रुमा उल्लास छाएको थियो, मित्रमा शोक है। शत्रुमा उल्लास थियो, आफ्ना मित्रमा शोक थियो। आफ्नो मर्यादाबाट च्युत नहुनेवाला हे वीर युधिष्ठिर, यस प्रकार साल्व एक बार मलाई एक फेरि मलाई साल्वले जित्यो। यो बात मैले सचेत भएपछि फेरि सारथीको मुखबाट सुनेको थिएँ। अब मैले सबै प्रकारको प्रस्तर ढुङ्गाको वितृण ढुङ्गालाई फोर्दै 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 इन्द्रको प्रिय आयुध वज्रको प्रहार गरेर समस्त इन्द्रले जुन त्यो आयुध थियो त्यो आयुध प्रहार गरेर आयुध त्यो ढुङ्गा शिलाखण्डलाई मैले चूर्ण बनाएँ। हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग छ आजको। भगवान् कृष्णले साल्वलाई कसरी वध गर्नुभयो भन्ने प्रसङ्ग कृष्णले नै युधिष्ठिरलाई बताइराख्नु भएको छ यो महाभारतको कथामा। हजुरहरू जोडिँदै जानुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला, एक सेयर गरिदिनु होला, सबैमाझ पुर्याइदिनु होला। शङ्का लागेका सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा लेखिदिनु होला। यसो गरेँ मैले। हे महाराज, उस समय पर्वतखण्डको भारले पीडित भएर मेरा घोडा के भए थिए, कम्पित भएका थिए, कामिरहेका थिए। उनको बल साध्य चेष्टा सम्पूर्ण कम भइसकेका थियो घोडाहरूको। जसरी आकाशमा बादलको समुदायको छिन्न भिन्न गरेर सूर्य उदाउँछ, त्यस्तै प्रकार शिलाखण्ड हटाएर ममा प्रकट भएर बन्धु बान्धव पुनः के भयो त, हर्षित भयो। हेर्नुहोस् कति राम्रो प्रसङ्ग। प्रस्तर खण्डको भारले पीडित तथा धीर प्राण साध्य चेष्टा गर्नेवाला घोडालाई देखेर सारथीले मलाई यसरी समय उचित कुरा भन्यो। हे वार्ष्णेय, देख, सौभराज साल्व उहाँ खडा छन्। श्रीकृष्ण, उनको उपेक्षा गर्नु कुनै लाभ छैन। यसको वधको केही उपाय बताउनुहोस् न। यो साल्वको वधको केही उचित उपाय छ भने बताउनुहोस् न। सोध्नुभयो महाबाहु केशव, अब साल्वको कोमलता मित्रभाव हटाइदिनुहोस् र मारिदिनुहोस्, जीवित नराखिदिनुहोस्। साल्वलाई मार्नुहोस्। सबैले साल्वलाई मार्ने आज्ञा दिन लागे।
शत्रुहन्ता वीरवर, हजुरको सारा पराक्रम लगाएर शत्रुलाई मार्नुहोस्। भगवानको पराक्रम कति होला हेर्नुहोस् त, कति शक्तिशाली। मारिदिनुहोस्, किनकि कोही बलवान यहाँ कोही नराख्नुहोस्। हजुरले दुर्बल शत्रुको पनि अवहेलना नगर्नुहोस्। अब दुर्बलै शत्रु छ भने पनि त्यसको अवहेलना नगर्नुहोस्। कोही शत्रु आफ्नो घरमा आसनमा बसेको छ भने युद्ध नगर्नु भनेको छ। कोही शत्रु आफ्नो घरमा आएर आसनमा बस्यो भने त्यहाँ युद्ध नगर्नु, हेर्नुहोस् है नियम। तर नष्ट गर्नमा के गर्ने, जो सङ्ग्राममा युद्ध गर्नको लागि खडा छ त्योसँग युद्धै गर्नु। सङ्ग्राममा युद्ध गर्नको लागि खडा छ भने त्योसँग युद्ध गर्नु। हे पुरुष सिंह, हजुरले सबै उपायद्वारा शत्रुलाई मार्नुहोस्। अब हरेक उपायद्वारा हजुरले शत्रुलाई मारिदिनुहोस्। वृष्णिवंश, हजुर यो कार्यमा पूर्ण विलम्ब नगर्नुहोस्, ढिला नगर्नुहोस्। मृदुतापूर्ण उपायबाट वंशमा आउनेवाला छैन। वास्तवमा हजुरको मित्र यो होइन, वास्तवमा यो शाल्व हजुरको मित्र पनि होइन। हजुर यसको साथ युद्ध गर्नुहोस्। द्वारकापुरीको तहस नहस गरिदियो यसले, शीघ्र यसलाई मारिदिनुहोस्। हे कुन्ती नन्दन, सारथीको मुखबाट यसरी मैले सुने, भगवान कृष्णले भन्नुभयो। अब सोचेँ यो ठिक भनिराखेको छ, यो विचार गरेर मैले शाल्वराजको वध गर्ने र सौभ विमानको मैले के गरिदिने, नाश गर्ने मैले विचार गरेँ भन्नुभयो कृष्णले युधिष्ठिर महाराजजीलाई। हेर्नुहोस् है। त्यसपछि मैले दारुकसँग भने, हे सारथी, दुई घडी पर्ख। मैले दारुकसँग के भने, दुई घडी पर्ख, तिम्रो इच्छा पुरा हुन्छ, दुई घडी त धैर्य गर, पर्ख। त्यसपछि मैले कुनै पनि कुण्ठित नहुनेवाला दिव्य अभेद्य अत्यन्त शक्तिशाली सब कुछ सहनमा समर्थ प्रिय तथा परम कान्तिमान आग्नेय अस्त्र, भगवान कृष्ण आग्नेय अस्त्र मैले आफ्नो धनुष पर के गरेँ, सन्धान गरेँ। त्यो अस्त्र युद्धमा दानवको अन्त गर्नेवाला थियो। आग्नेय अस्त्र हेर्नुहोस् है, अग्नि अस्त्र। यो चाहिँ होइन कि यक्ष राक्षस दानव विपक्षी राजामा भस्म गर्नेवाला त्यो थिएन, महान थियो। आग्नेय अस्त्र सुदर्शन चक्रको रूपमा थियो। त्यो आग्नेय अस्त्र चाहिँ यही युधिष्ठिर सुदर्शन चक्रको रूपमा थियो। त्यो उसको परिधि भागमा तीखो छुरा लागेको थियो, टुप्पोमा चाहिँ तीखो छुरा थियो। उज्जवल अस्त्र काल यम अन्तको समान भयङ्कर थियो आग्नेय अस्त्र। हेर्दै जानु होला है, आग्नेय अस्त्र कसरी प्रहार गरेर शाल्वलाई भगवान कृष्णले मार्नुभयो, आज अति दिव्य प्रसङ्ग छ। त्यसपछि शत्रुनाशक अनुपम अस्त्रको अभिमन्त्रित गरेर मैले भने, तिमी आफ्नो शक्तिले सौभग विमान सम्पूर्ण शत्रुलाई मार। यसरी भनेपछि बहुबलले रिसाएर मैले त्यो अस्त्र सौभग विमानमा चलाएँ। मैले रिसाएर क्रोधपूर्वक त्यसमा चलाएँ। आकाशमा जाँदा नै सुदर्शन चक्रको स्वरूप हेर्नुहोस् है, आकाशतर्फ त्यो जब अग्नि अस्त्र गयो, त्यो सुदर्शन चक्रको स्वरूप प्रलयकालमा उदाउनेवाला द्वितीय सूर्यको समान प्रकाशित भइरहेका थियो। त्यो अस्त्र दिव्य अस्त्रले सौभनगरमा पुगेर उसले स्त्रीहीन गरिदियो, सम्पूर्ण ऐश्वर्यहीन गरिदियो। र उसको राज्यमा गएर त्यो अग्नि अस्त्र गएर ऐश्वर्यहीन सम्पूर्ण सम्पत्ति नाश गर्यो। जसरी उचो आएर उचो काठ चिर्छ, त्यसरी काठलाई चिर्दछ, त्यसै प्रकार सौभग विमानलाई काटिदियो त्यो अग्नि अस्त्रले। सुदर्शन चक्रको शक्तिले काटेको दुई टुक्रा सौभग विमान महादेवजीको बाणले छिन्न भिन्न भएर जसरी त्रिपुर भस्म भएको थियो, त्यसरी नै त्यसको राज्य, त्यसको विमान सम्पूर्ण के भइदियो त, भस्म भयो आग्नेय अस्त्रले। भगवान कृष्णले सौभग विमान गिरेपछि फेरि चक्र के गर्यो, हातमा आयो। त्यो चक्र फेरि हातमा आयो। त्यो लिएर वेगपूर्वक चलाए। अबको शाल्वको बार बार मार्नको लागि मैले छोडिरहेको छु। यहाँ भगवान कृष्ण र शाल्वको भयानक युद्ध देखाइरहेको छु। तब चक्रले महासमरमा भारी गदा घुमानेवाला शाल्वको सहसा दुई टुक्रा पारिदियो। ल हेर्नुहोस्, कृष्णले शाल्वलाई वध गर्नुभयो, दुई टुक्रा पारिदिनु भयो।
ठुलो तेजले प्रज्वलित भयो। शाल्व मरेपछि दानवहरूको मनमा भय आयो, डराए दानवहरू। डराएर मेरो बाणले पीडित हाहाकार गर्दै सबै दिशामा भागाभाग भयो। ल, भगवान कृष्णले शाल्वलाई कसरी मार्नु भएको रहेछ हेर्नुहोस् त। आजको प्रसङ्ग अति दिव्य प्रसङ्ग। जति जति जोडिनु भयो हजुर सबैले मेरो गार्गी चाउलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिँदै जानुहोला, सेयर गर्नुहोला। यो आजको प्रसङ्ग धेरै राम्रो छ। भगवान कृष्णले शाल्वलाई कसरी मार्नु, भागवतमा थोरै बताएको छ भने यो महाभारतमा अझ विस्तृत रूपमा बताएको रहेछ। मेरु पर्वतको शिखरको समान आकृतिवाला सौभनगरकी अट्टालिका गोपुर सबै नष्ट भयो। त्यो जलेको देखेर त्यहाँ रहनेवाला स्त्रीहरू के गर्न थाले, यताउति घुम्न थाले। धर्मराज हे युधिष्ठिर सुन, यसरी युद्धमा सौभ विमान तथा शाल्वको नष्ट गरेर म फेरि आनर्त नगरमा फर्केर आएँ र सौहृदको हर्ष बढाएँ। आफ्नो सुहृदहरूको के गरेँ, हर्ष बढाइदिएँ। राजन, यही कारण हो कि जसरी म उन दिन हस्तिनापुरमा म आउन नसकेको कारण। कुन दिन? जहाँ पाँच पाण्डव र दुर्योधनहरू बीच पासा जुवा खेल्ने तयारी भएको थियो। यदि भगवान् श्रीकृष्ण त्यहाँ आइपुग्नु भएको थियो भने जुवा खेल्न दिनुहुन्थेन, रोक्नुहुन्थ्यो। त्यसै कारण म आएको यदि थियो भने जुवा हुँदैन थियो, दुर्योधन जीवित रहन पाउँदैन थियो। जसरी बाँध टुटेपछि पानी कोही रोक्न सक्दैन, बाँध टुटेपछि पानी बग्छ, उसै प्रकार आज सब कुरो बिग्रियो। अब म के गर्न सक्छु र? भगवान् कृष्णले युधिष्ठिरलाई भन्नुभयो, वैशम्पायन भन्नुहुन्छ, जन्मेजय, यसरी पुरुषमा श्रेष्ठ महाबाहु मधुसूदन भगवान् श्रीकृष्ण युधिष्ठिरलाई आज्ञा लिएर द्वारका चल्नुभयो। भगवान् कृष्ण महाबाहु कृष्णले धर्मराज युधिष्ठिरलाई प्रणाम गर्नुभयो। युधिष्ठिर भीम बडा भुजाले के गर्नुभयो, भगवान् कृष्णको अङ्कमाल गरेर शिर सुँघ्न थाल्नुभयो। अर्जुनलाई उनले हृदयमा लगाउनुभयो। भगवान् कृष्णले के गर्नुभयो, हृदयमा लगाउनुभयो। नकुल सहदेवले भगवान् कृष्णको चरणमा दण्डवत गरे। कति पावन प्रसङ्ग छ हेर्नुहोस्। पुरोहित धौमजीले भगवान् कृष्णको सम्मान गर्नुभयो। द्रौपदीले आफ्नो आँखाबाट आँसु बगाएर भगवान् कृष्णको अर्चना गर्नुभयो, पूजा गर्नुभयो। पाण्डवबाट सम्मानित भगवान् श्रीकृष्ण सुभद्रा अभिमन्युको आफ्नो सुवर्णमय रथमा बसेर स्वयं पनि त्यसमा आरूढ हुनुभयो भगवान् कृष्ण। यस रथमा शैव्य सुग्रीव नामका घोडा थिए। सूर्य समान तेजस्वी देखिएका थिए ती घोडा, हेर्नुहोस् है, थिए। युधिष्ठिरलाई आश्वासन दिएर भगवान् श्रीकृष्ण त्यो रथको द्वारा द्वारका नगरी जानुभयो। श्रीकृष्ण चलेपछि द्रुपद पुत्र धृष्टद्युम्न पनि द्रौपदीको कुमारको साथ लिएर राजधानी प्रस्थान गरे। चेदिराज धृष्टकेतु आफ्नी बहिनी करेणुमतीको र नकुलकी भार्या साथ लिएर पाण्डवसँग मिल्नको लागि सुरम्य राजधानी सुक्तिमतीपुरीमा चले। हेर्नुहोस् है, हे भारत, केकय राज पनि अमित तेजस्वी कुन्तीनन्दन युधिष्ठिरको आज्ञा पाएर समस्त पाण्डवबाट बिदा लिएर आफ्नो नगरमा गए। युधिष्ठिरको राज्यमा रहनेवाला ब्राह्मण वैश्य बारम्बार बिदा गरेर पाण्डवलाई छोडेर जान चाहँदैनथे। भरत वंशभूषण महाराज जन्मेजय उस समय काम्यक वनमा महात्माको बडा अद्भुत सम्मेलनमा जुटा थिए। हेर्नुहोस् है, काम्यक वनमा सम्मेलनमा जुटा थिए। तदनन्तर महामना युधिष्ठिरले सब ब्राह्मणको अनुमतिले आफ्नो सेवकको समय पर आज्ञा दिएर रथको लागि तयारी गर्न लगाउनुभयो। अब आयो पाण्डवको द्वैत वनमा जानको लागि उद्यत हुन प्रजावर्ग चाहिँ व्याकुल भएको प्रसङ्ग छ। भगवान् कृष्णले शाल्वलाई मारिसकेपछि पाण्डवहरू द्वैत वनमा जानको लागि उद्यत भए र यता प्रजावर्ग चाहिँ के भयो त, व्याकुलतामा पऱ्यो। यो कथा आउँछ। हे जन्मेजय, यादव कुलका अधिपति भगवान् श्रीकृष्ण गएपछि युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव, द्रौपदी, हेर्नुहोस् है, भगवान् श्रीकृष्ण द्वारका भगवान् कृष्ण गइसकेपछि यी पाँच पाण्डव द्रौपदी पुरोहित उत्तम घोडामा बहुमूल्य रथमा बसे। फेरि भूतनाथ भगवान् शङ्करका समान सुशोभित हुनेवाला थिए। सबै वीर एकसाथ दोस्रो वनमा जानको लागि उद्यत थिए। अब त्योबाट काम्यक वनबाट द्वैत वनमा जाने विचार गर्न लागे। त्यसपछि वेद वेदाङ्ग मन्त्र जान्नेवाला ब्राह्मणको सुनको मुद्रा, वस्त्र, गाई प्रदान गर्न अब यात्रा आरम्भ गर्नुभयो। त्यसपछि भगवान श्रीकृष्णका साथ 20 सेवक अस्त्र शस्त्रले सुसज्जित धनुष, तेजस्वी बाण, शस्त्र, डोरी, यन्त्र अनेक प्रकारका सहायक लिएर पश्चिम दिशाको धित द्वारकापुरी अझ चल्न थाले। यसरी सारथी इन्द्रसेन राजकुमारी सुभद्राको वस्त्र आभूषण दासीलाई दिएर तुरुन्त नै रथको द्वारा द्वारकापुरी चले। यसरी फेरि हृदयवाला पूर्ववासीले कुरुश्रेष्ठ युधिष्ठिरको नजिक गएर परिक्रमा गरे। कुरुजाङ्गल देशको ब्राह्मण सबै प्रमुख लोकले प्रसन्नतापूर्वक बातचित गर्न थाले। आफ्ना भाइसहित धर्मराज युधिष्ठिरले पनि प्रसन्न भएर सबैसँग के गर्नुभयो? वार्तालाप गर्नुभयो। अति प्रसङ्ग छ है, राम्रो प्रसङ्ग। कुरुजाङ्गल देशका सबै जनसमुदायलाई देखेर महाराज युधिष्ठिर थोरै समय त्यहाँ बस्नुभयो। युधिष्ठिर थोरै समय त्यहाँ पनि बस्नुभयो। जसरी पिता आफ्नो पुत्रलाई वात्सल्य भाव हुन्छ, आफ्नो पिताले आफ्नो पुत्रप्रति जसरी वात्सल्य भाव देखाउनुहुन्छ, उसै प्रकार कुरुश्रेष्ठ महात्मा युधिष्ठिरले पनि उनका प्रति आन्तरिक स्नेहको परिचय दिए। सबै भरत श्रेष्ठ युधिष्ठिरका प्रति त्यस्तै अनुरक्त थिए, खुसी थिए, प्रसन्न थिए, जसरी आफ्नो पुत्र आफ्नो पिताप्रति प्रसन्न हुन्छन्। यति दिव्य प्रसङ्ग छ हेर्नुहोस् त आजको प्रसङ्ग। उस महान जनसमुदाय प्रजालोक पनि कुरुकुल प्रमुख युधिष्ठिरको नजिक बसे र चारौँसँग घेरिएर बसेका छन् वरिपरि। त्यस समय सबका मुखमा आँसुका धारा बगेका छन्। सबैका अनुहारमा आँसुका धारा बगिराखेका छन्। वियोगको भयले चिन्तित छन्, भय छन्, डराएका छन्। हा नाथ, हा धर्म भनेर पुकारिरहेका छन् युधिष्ठिरलाई। हेर्नुहोस् है, कुरुवंशका श्रेष्ठ अधिपति प्रजाजन पर पिताको यो स्नेह राख्नेवाला धर्मराज युधिष्ठिर सबै पुत्र वा पूर्वासी समस्त देशवासी छोडेर अब कहाँ जान लाग्नुभएको? हामीलाई छोडेर नजानुहोस्। क्रूर बुद्धि धृतराष्ट्र पुत्र दुर्योधनको धिक्कार छ। सबै प्रजाहरूले भन्न थाले, त्यो क्रूर बुद्धि धृतराष्ट्र पुत्रलाई धिक्कार छ। सबल पुत्र शकुनी तथा पापपूर्ण विचार राख्नेवाला कर्णको पनि धिक्कार छ। जो पापी सदा धर्ममा तत्पर रहनेवाला यसरी अनर्थ गरिराखेका छ। साराले कर्ण, दुर्योधन, शकुनीको धिक्कार गरेका छन्, गाली गरेका छन्। जुन महात्माले स्वयं नै पुरुषार्थ गरेर महादेवजीको नगर कैलाश समान सुषमावाला अनुपम इन्द्रप्रस्थ नामको नगर बसाएका थिए, अचिन्त्य कर्म राजा युधिष्ठिर उस पुरीलाई छोडेर कहाँ हिँडिराख्नु भएको छ? यस्ता राजा त्यस्तो दिव्यपुरी इन्द्रप्रस्थलाई छोडेर कहाँ हिँडिराख्नु भएको छ? महामना महामय दानवले देवताहरूको सभाको समान सुशोभित हुनेवाला यो अनुपम सभाको निर्माण गरिदिएको थियो। देवताद्वारा रक्षित देवमायाको समान उस सभाको परित्याग गरेर धर्मराज युधिष्ठिर कहाँ चलिराख्नु भएको छ? हे प्रभु, धर्म अर्थ कामका ज्ञाता उत्तम पराक्रमी अर्जुन प्रजाजन सम्बोधित गरेर उच्च स्वरले भने, राजा युधिष्ठिर यस वनवासी अवधि पूर्ण गरेर शत्रुको यश, शत्रुको कीर्ति छिनिलिनुहुन्छ। हजुर एक साथ अलग अलग श्रेष्ठ ब्राह्मण तपस्वी धर्म अर्थको ज्ञाता महापुरुष प्रसन्न गरेर सब प्रार्थना गरे, जसले हामी सबैको अभिष्ट मनोरथ उत्तम सिद्धि हो। राजन, अर्जुनको यसरी भनेपछि ब्राह्मण तथा अन्य सब वर्णलोक एक स्वरमा प्रसन्नता उनको बातको अभिनन्दन गरे। धर्मात्मामा श्रेष्ठ युधिष्ठिरको परिक्रमा गरे सबैले। त्यसपछि सब लोक कुन्तीपुत्र युधिष्ठिर, भीमसेन, अर्जुन, द्रौपदी, नकुल, सहदेवसँग बिदा लिए। युधिष्ठिरको अनुमति प्राप्त गरेर उदास भएर आफ्नो राष्ट्रप्रति फर्किए। यति दिक्क मानेका छन् प्रजाहरू। अब त्यहाँबाट भगवान् श्रीकृष्ण पाँच पाण्डवहरू कहाँ जान लाग्नु भएको छ त? द्वैत वनमा। हेर्नुहोस् है, द्वैत वनमा जान लाग्नु भएको छ। हे जन्मेजय, त्यसपछि प्रजाजन चलेपछि सत्यप्रतिज्ञ धर्मात्मा कुन्ती नन्दन युधिष्ठिर आफ्नो भाइसँग भन्न थाले। अब द्वैत वनमा जान लागेको प्रसङ्ग आयो है, 24औं अध्यायमा। हेर्नुहोस्, द्वैत वनमा जान लाग्नुभएको प्रसङ्ग भन्न लाग्नुभयो कसले त? युधिष्ठिरले आफ्ना भाइहरूलाई है। यो प्रसङ्ग अति राम्रो छ। अब जोडिँदै जानुहोला सबैजना। मेरो गार्गी चलगा युट्युब च्यानलमा एक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस् यो दिव्य भिडियो। हाम्रो लागि यी आगामी 12 वर्षसम्म निर्जन वनमै निवास गर्नु छ हामीले। युधिष्ठिरले के भन्नुभयो? अब 12 वर्षसम्म त हामीले निर्जन वनमै बस्नु छ। महान वनमा कोही यस्तो ठाउँ खोज जहाँ बहुत से पशु पक्षी जहाँ बस्छन् त्यही ठाउँ खोज, त्यही बस्ने। जहाँ फलफुल धेरै छ, जो देख्नमा रमणीय छ, जो कल्याणकारी छ, जहाँ बहुत धेरै पुण्यात्माहरू बस्छन्, त्यो थान योग्य हुन्छ हाम्रो लागि। र जहाँ हामी 12 वर्षसम्म सुखपूर्वक रहन सक्छौँ त्यस्तो ठाउँ खोज। धर्मात्मा राजाले यसरी भनेपछि अर्जुनले मनस्वी मानव गुरु युधिष्ठिर गुरुतुल्य सम्मान गरेर उनलाई भन्न लागे, युधिष्ठिरलाई है, कसले? अर्जुनले। आर्य, हजुर स्वयं बडा बडा ऋषि तथा वृद्ध पुरुषको सङ्ग गर्नेवाला हुनुहुन्छ। यो मनुष्यलोकमा त कोही पनि यस्तो वस्तु छैन जो हजुरलाई थाहा नभएको। हजुरलाई थाहा नभएको यस्तो वस्तु त यो लोकमा छँदै छैन। के भन्नुहुन्छ? हे भारत श्रेष्ठ, हजुरले सधैँ द्वैपायन बहुत ब्राह्मण महातपस्वी नारदजीको उपासना गर्नुभएको थियो। अर्जुनले भन्नुभएको युधिष्ठिरलाई, जो मन इन्द्रियको वशमा राखेर सदा सम्पूर्ण लोकमा विचरण गर्छ, देवलोकदेखि लिएर ब्रह्मलोक, गन्धर्व, अप्सरालोकमा पनि त्यहाँ कोही पुग्न सक्दैन। राजन, हजुर सबै ब्राह्मणको अनुभाव प्रभाव जान्नुहुन्छ। अर्जुनले युधिष्ठिरलाई भन्नु, हजुर सबै ब्राह्मणको भाव अनुभाव सबै जान्नुहुन्छ, यसमा संशय छैन। राजन, हजुर नै श्रेय मोक्षको कारणको ज्ञान जान्नुहुन्छ, मोक्षको कारण थाहा छ हजुरलाई। महाराज, हजुरको जहाँ इच्छा छ हामी वहीँ बस्छौँ, हजुरको इच्छा जहाँ छ हामी त्यहीँ बस्छौँ भन्नु। यो जो पवित्र जलले भरिएको सरोवर छ यसको नाम द्वैतवन हो। पवित्र जलले भरिएको यो जुन सरोवर छ यसको नाम के हो? द्वैतवन हो। यहाँ फलमूल प्रशस्त पाइन्छ, फलफुल टन्न पाइन्छ, देख्नको लागि पनि रमणीय थान छ। यहाँ अनेक ब्राह्मणहरूद्वारा सेवित छ यो वन, द्वैतवन। अर्जुनले कसलाई भने त यो? युधिष्ठिर महाराजजीलाई। मेरो इच्छा यो हो कि हामी सबै 12 वर्षसम्म यहीँ बसौँ, यही द्वैतवनमा बसौँ। हजुरको अनुमति हो भने द्वैत वनको नजिकमा जाउँ र त्यहाँभन्दा वरपर अझ उत्तम थान पनि छ। युधिष्ठिरले भन्नुभयो, पार्थ, तिमीले जो बतायौ मेरो मत पनि यही छ, यही ठिक छ। हामी सबै पवित्र जलमा प्रसिद्ध द्वैतवन नाम विशाल सरोवरको समीप जाउँ। वैशम्पायन भन्नुहुन्छ जन्मेजय। त्यसपछि सबै धर्मात्मा पाण्डव धेरै ब्राह्मणका साथ पवित्र नामक द्वैतवन नामक सरोवरमा चले। ल, द्वैतवनमा जानुभयो पाँच पाण्डवहरू। त्यहाँ धेरै अग्निहोत्री ब्राह्मण, निरग्निको स्वाध्यायपरायण ब्रह्मचारी, वानप्रस्थी, सन्यासी, सैकडौँ व्रत पालन गर्नेवाला तपस्वी महात्मा, अनेक ब्राह्मणले महाराज युधिष्ठिरलाई घेरे। कस्तो कति भाग्यवान युधिष्ठिर महाराजजी। त्यहाँ पुगेर भरत श्रेष्ठ पाण्डवले धेरै ब्राह्मणको साथ पवित्र रमणीय द्वैतवनमा प्रवेश गर्नुभयो। राष्ट्रपति युधिष्ठिरले देखे वा महान वन तमाल, ताल, आम, महुवा, निप, मदम्ब, कदम्ब, साल, अर्जुन, कनेर वृक्ष जो ग्रीष्म ऋतु बितेपछि फुलहरू धारण गर्छन्, यी वृक्षमा यस्ता यस्ता वृक्ष देख्नुभयो। त्यो वनमा बडा बडा वृक्षको उची शाखामा कस्ता कस्ता चरा थिए त? मयुर, चातक, चकोर, बरेण, कोकिल, यिनले मिठो मिठो आवाज बोलिरहेछ। हेर्नुहोस् कति राम्रो छ, ऐतिहासिक ग्रन्थ हो नि त महाभारत है। त्यसपछि राष्ट्रपति युधिष्ठिरको त्यो वनमा पर्वतको समान प्रतीत हुनेवाला मदोत्कट गजराज एक एक युद्धके अधिपति थिए। हात्तीहरूको साथ विचर्नेवाला देखि हात्तीहरू पनि थिए। मनोरम भोगवती सरस्वती नदीमा स्नान गरिरहेका थिए, जहाँ स्नान गर्दा अन्तःकरण पवित्र हुन्छ। जो वल्कल जटा धारण गर्छन् धर्मात्मा त्यहाँ निवास गर्छन्। यस्ता सिद्धि महर्षि अनेक समुदाय त्यहाँ देखे। त्यसपछि धर्मात्मा श्रेष्ठ अमित तेजस्वी युधिष्ठिरले आफ्नो सेवक र भाइसहित रथमा उतारेर स्वर्गमा इन्द्रको समान वनमा प्रवेश गरे है, द्वैत वनमा गए। त्यसपछि त्यो समय सत्य प्रतिज्ञा मनस्वी राजसिंह युधिष्ठिरलाई देख्नेको इच्छाले सहसा धेरै चारण सिद्ध महर्षि सबै घेरिए युधिष्ठिरलाई देख्नको लागि। हेर्नुहोस् है, त्यहाँ आएका समस्त सिद्धहरूले प्रणाम गरेर धर्मात्मा युधिष्ठिरलाई राजा देवताको समान गरेर पूजा गरे। युधिष्ठिरलाई हेर्नुहोस् है, हात जोडेर समस्त श्रेष्ठ ब्राह्मणको वनका भित्र के गरे, पदार्पण गरे, पसे। त्यो वनमा रहनेवाला धर्मपरायण तपस्वीले पुण्यशाली महात्मा राजाको पास गएर पिताको भाँति सम्मान गरे। आफ्नो पितासँगलाई जसरी सम्मान गरिन्छ त्यसरी सम्मान गरे। त्यसपछि राजा युधिष्ठिर फुलले एक महान वृक्षको निचे के गरे त बसे। युधिष्ठिर महाराज त्यहाँ बसे। त्यसपछि पराधीन देशमा परेका भीम, द्रौपदी, अर्जुन, नकुल, सहदेव सेवकगण सवारी छोडेर त्यहीँ बसे। त्यो जङ्गलमै सबै भरतश्रेष्ठ वीर युधिष्ठिरका समीपमा बसे। जसरी महान पर्वत युधपतिको गजराजको सुशोभित हुन्छ त्यसरी नै लतासम्म झुकेका छन्, महान वृक्ष निवास गरिरहेका छन्। धनुर्धर महात्मा पाण्डवहरू के गर्न थाले, सुशोभित हुन थाले। हेर्नुहोस्, यति दिव्य त्यहाँ पुगे। हेर्नुहोस् त, यति राम्रो प्रसङ्ग छ। अब यो 25औं अध्याय मैले आज अलिक छिटो भनिराखेको छु, किनभने पछाडि पछाडि अझ राम्रा कथा आउँछन्, त्यसै कारणले। अब मार्कण्डेयले पाण्डवलाई धर्मको उपदेश बताएका छन्। हेर्नुहोस् है, यो 25औं अध्यायमा गएर। जन्मेजय जब सुख भोग्न योग्य राजकुमार पाण्डव इन्द्रका समान तेजस्वी थिए, ती पाँच पाण्डव वनवासमा सङ्कट पाएर द्वैत वनमा प्रवेश गरेर सरस्वती तटवर्ती सुखद शाला वनमा विहार गर्न लागे। वैशम्पायन भन्दै हुनुहुन्छ। त्यसपछि हे जन्मेजय सुन, कुरुश्रेष्ठ महानुभाव युधिष्ठिरले त्यो वनमा रहनेवाला सम्पूर्ण यति सन्यासी मुनि श्रेष्ठ ब्राह्मणलाई उत्तम फलमूलद्वारा तृप्त गराइदिए। युधिष्ठिरले अत्यन्त तेजस्वी पुरोहित धौम्य थिए। पिताका भाँति महावनमा रहनेवाला राजकुमार पाण्डवलाई यज्ञ याग पितृयाग अन्य सम्पूर्ण सत्कर्म गर्थे गराउँथे। धौम्यले राज्यबाट दूर भएर वनमा निवास गर्नेवाला श्रीमान पाण्डवको त्यो आश्रममा उद्दीप्त तेजस्वी पुरातन महर्षि मार्कण्डेयजी अतिथि रूपमा त्यहाँ आइपुगे। है, महर्षि मार्कण्डेय आइपुगे। उनको अङ्ग कान्ति प्रज्वलित अग्निको समान थियो। देवता ऋषि मनुष्यद्वारा पूजित मार्कण्डेय आएको देखेर धैर्य र पराक्रमले सम्पन्न महामनस्वी कुरुश्रेष्ठ युधिष्ठिर यथावत पूजा गर्न थाल्नु, आफ्नो यथाशक्तिले मुनिको पूजा गर्नुभयो। अमित तेजस्वी सर्वज्ञ महात्मा मार्कण्डेयजी द्रुपद कुमारी कृष्णा, कृष्णा भनिन्छ है द्रौपदीलाई, कृष्णा युधिष्ठिर भीमसेन अर्जुनलाई देखेर मनै मन श्री रामचन्द्रजीको स्मरण गरेर तपस्वीको बिचमा मुस्कुराएर बसे मार्कण्डेय पनि। तब धर्मराज युधिष्ठिरले उदासीन भएर सोधे, मुनि तपस्वी मेरो अवस्था देखेर कुछ सङ्कुचित भइराखेको छ, परन्तु कारण के हो? हजुर महात्माका सामने मेरो देखेर म प्रसन्नतापूर्वक मुस्कुराएको देखिराखेको छु, के कारण हो? त्यसपछि मार्कण्डेयले भने, तात म हर्षित छु किनकि मुस्कुराएको होइन, न हर्षित छु न मुस्कुराएको छु। हर्षजनित अभिमान कभी मलाई स्पर्श गर्न सक्दैन, मलाई कुनै पनि स्पर्श गर्न सक्दैन। आज तिम्रो यो विपत्ति देखेर मलाई सत्य प्रतिज्ञा दशरथ नन्दन रामचन्द्रको सम्झना भयो। कसले भने? मार्कण्डेयले। हेर्नुहोस् त कति चित्त दुखेको छ। कुन्ती नन्दन, प्राचीन कालको बात छ, रामचन्द्रजीले पनि आफ्नो पिताको आज्ञाको केवल धनुष हातमा लिएर लक्ष्मणका साथ यसरी वनमा निवास गरेका थिए। उस समय ऋष्यमुख पर्वतको शिखरमा मैले उनको पनि दर्शन गरेको थिएँ। ऋष्यमुख पर्वतमा है मार्कण्डेयले रामको पनि दर्शन गर्नुभएको रहेछ। दशरथ नन्दन श्री सर्वथा निष्पाप थिए राम। इन्द्र उनको दोस्रो स्वरूप थिए। यमराजको पनि नियन्ता नमुची जस्ता दानवको नाशक थिए। महात्मा पिताको आज्ञाले आफ्नो धर्म सम्झेर वनमा बसे राम। इन्द्रको समान प्रभावशाली थिए, जसको अनुभव महान थियो। युद्धमा सर्वथा अजेय थिए राम। उनलाई सम्पूर्ण भोगको परित्याग गरेर वनमा निवास गरे उनले रामले। यसले बलका सम्झेर अधर्म नै कहिले पनि गर्नु हुँदैन। नाभाग भगीरथ राजाले पनि समुद्र पर्यन्त पृथ्वीलाई जितेर, हेर सूर्यवंशी राजाका कुरा गर्नुभयो कति राम्रो, सत्यको द्वारा उत्तम लोकको विजय पाउनुभयो। यसले तात हजुरको बलको स्वामी मानेर अधर्मको आचरण कहिले पनि गर्नु हुँदैन। काशी करुदेशका राजा अलर्कले सत्यप्रतिज्ञ सन्त बताएका छन्। राज्य धन त्यागेर धर्मको आश्रय लिए। आफ्नो अधिक शक्तिशाली सम्झेर अधर्मको आचरण कहिले गर्नु हुँदैन।
हे मुनिश्रेष्ठ कुन्ती कुमार सुन, विधाताले पुरातन वेदवाक्यद्वारा जो अग्निहोत्र कर्मको विधान गरिएको छ उसको समादर गरेको कारणले साधु सप्तर्षि देवगण प्रकाशित भइराखेका छन्। अत आफूलाई शक्तिशाली मानेर कहिले अहङ्कार नगर्नु। कति ज्ञान दिनुभएको छ हेर्नुहोस् त। कुन्ती नन्दन महाराज युधिष्ठिर पर्वत शिखरको समान उचे उचे बडा बडा दाँतवाले महाबली गजराज हात्तीको समान छौ। यो विधाताको आदेशको पालन गर्नमा लागिराखेका छौ, यसले शक्तिको स्वामी हौँ यस्तो सम्झेर कहिल्यै अधर्म आचरण नगर्नु। हे नरेन्द्र, हे युधिष्ठिर, समस्त प्राणीको विधाताले विधानको अनुसार योनि अनुरूप सदा कार्य गर्दै रहन्छन्। आफूले बलको सम्झेर कहिले अधर्म नगर्नु। हे कुन्ती नन्दन, तिमीले आफ्नो सत्य धर्म यथायोग्य बर्ताव लज्जा सद्गुण कारण समस्त प्राणीहरूको उच्चै उच्चै काम गरिराखेका छौ। तिम्रो यश तेज अग्नि सूर्यको समान प्रकाशित भइराखेको छ। हे युधिष्ठिर, आफ्नो प्रतिज्ञा अनुसार कष्टसाध्य वनवासी अवधिको पुरी गरेर कौरवका साथ आफ्नो तेजस्विनी राज्यलक्ष्मीको प्राप्त गर्नेछौ। जन्मेजय तपस्वी महात्माको बीचमा आफ्नो सुहृदको साथ बसेका धर्मराज युधिष्ठिरले पूर्वोक्त कुरा सुनेर महर्षि मार्कण्डेय धौम्य एवं समस्त पाण्डवका साथ बिदा लिएर उत्तर दिशा चले भन्ने प्रसङ्ग छ। अब हजुरहरूलाई मैले यो महाभारतको आज अर्जुनाभिगमन पर्व अझै पनि छ, यो लामो छ यो पर्व, हजुरहरूलाई म सुनाउँदै गइराखेको छु। हजुर सबैजनाले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेरि एकैछिनमा म भागवतको सत्सङ्ग लिएर उपस्थित हुनेछु। हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।